400 वर्ष अगाडि बाजे ललित विष्टले पाएको जुन शक्ति थियो, अहिले हामीले बुझ्दा कसरी शिव भगवानको उहाँ एउटा कमान्डर अथवा उहाँले आफ्नो कमान्डर र अगाडि एउटा दूतको रूपमा उहाँले राख्नु भएको थियो भन्ने बुझेको। नमः शिवाय। धन्यवाद सञ्चालक साथी। हाम्रो यो ज्ञान महायज्ञ शिवपुराणका आज कार्यक्रमका प्रमुख वाचक र आदरणीय पण्डित गुरुमा मैले प्रणाम गर्न चाहेँ। यसै गरी उपवाचकज्यू, सम्पूर्ण गुरुवर्ग सम्पूर्णमा मैले हार्दिक नमन गरेँ सम्पूर्ण विष्ट परिवारको तर्फबाट। त्यसपछि आज यस कार्यक्रमका हाम्रो यो ज्ञान महायज्ञ शिवपुराण महायज्ञका यो आजको यो खुल्ला सत्र सञ्चालन हुन गइरहेको यस कार्यक्रमका अध्यक्ष प्रिय हाम्रा नाति, यसै गरी हाम्रो पूर्व प्रदेश अर्थमन्त्री, अहिले वर्तमान प्रदेशसभा आदरणीय माननीय अक्कलबहादुर रावलज्यू, यसै गरी हाम्रा जिल्ला समन्वय प्रमुख, पूर्व राष्ट्रिय सभा सदस्य, नगर प्रमुखहरू, पालिकाका अध्यक्षहरू, यसै गरी पालिकाका उपाध्यक्षज्यूहरू र पालिकाका उपप्रमुखहरू, यसै गरी पालिकाका पूर्व अध्यक्षज्यूहरू, अहिलेको वर्तमान वडा अध्यक्ष सम्पूर्ण यो पालिकाको ज्यूहरू, यसै गरी यो विभिन्न क्षेत्रबाट टाढा टाढाबाट यहाँ पाल्नुहुने भक्तजन महानुभावहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका संस्थाका प्रमुखहरू, पत्रकार ज्यूहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू र यहाँ समस्त यो बगल्देउ शिव गुफामा हुन गइरहेको शिवपुराण महायज्ञ ज्ञान पुराणमा पाल्नु सहभागी हुनुभएका सम्पूर्ण श्रद्धालुहरूमा हामी सम्पूर्ण विष्ट परिवार तर्फबाट उहाँहरूलाई नमन गर्न चाहन्छौँ। ओम। आदरणीय यहाँ समस्त हाम्रा अतिथिज्यूहरू, हाम्रो पवार विष्ट समाज धमालीले जुन अहिले गर्न गइरहेको यो महान कार्यमा तपाईँहरू हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण ज्ञानदाता अथवा हाम्रा अर्थदाता र यो बाटोलाई सहज गर्ने विशेष गरी हाम्रो तुर्माखाद गाउँपालिकाका अध्यक्षज्यू लाई हामी हाम्रो हृदयदेखि उहाँहरूलाई हामी एकदमै ओम गर्न चाहन्छौँ र हामी उहाँलाई श्रद्धा गर्न चाहन्छौँ। त्यसैले अहिले यो जो हाम्रो परिवारले केही कुराहरू त हाम्रो सञ्चालक नातिले भनिसक्नु भएको छ, तथा तत्पश्चात पनि अहिले मैले यहाँहरू बिचमा म तपाईँहरूको स्वागत गर्न गइरहेको छु। यो स्वागतलाई हाम्रा कतिपय विष्ट परिवारका त्रुटिपूर्ण कार्यहरू भएमा तपाईँहरू यहाँ आउनुभएका आदरणीय व्यक्तित्वहरूले यसलाई तपाईँ पनि श्रद्धालु सम्झेर यसलाई क्षमा याचना गर्न चाहन्छ गर्नुहोला। र म यहाँहरूलाई पुनः हाम्रो यो पवार विष्ट समाज धमालीको तर्फबाट यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आदरणीय यहाँ उपस्थित सम्पूर्ण नेतृत्वगणहरू, हाम्रा यहाँका अग्रज व्यक्तित्वहरू र यहाँ उपस्थित सम्पूर्ण श्रद्धालुहरूलाई म के भन्न चाहन्छु भने यो गुफा पुरातात्विक दृष्टिकोणले एकदमै महत्त्वपूर्ण र यहाँकै शक्ति भएको ठाउँ भनेर हामीले चिनेका छौँ। हाम्रा पुर्खाहरूले दिएको ज्ञान र हामीले पाएको अहिलेको पछिल्लो चरणको एउटा इतिहासलाई हामीले मनन गर्दै तपाईँहरूको बीचमा यो शिव गुफालाई हाम्रा आदरणीय व्यक्तित्वहरू, प्रदेशका मान्यज्यूहरू, जिल्लाका समन्वय प्रमुखहरू र हाम्रा पालिकाका यो अन्तरपालिकाका सम्पूर्ण प्रमुखज्यूहरू, उपप्रमुखहरूलाई हामी एकदमै यहाँले हृदयदेखि के भन्न चाहन्छौँ भने तपाईँले यो पर्यटकीय क्षेत्रलाई सम्भाव्यताको रूपमा मात्र नभई तपाईँहरूले आत्मसात गर्दै अगाडि बढाउनुहुनेछ र यहाँ हाम्रो कुनै पनि दाजुभाइले गरेको कार्यमा शुभ कार्यको लागि विष्ट परिवार मात्र नभएर अन्य अछाम जिल्लामा छरिएर रहेका सम्पूर्ण जनजाति जाति सबैले गरेका यस्ता धार्मिक कार्यलाई पर्यटकीय दृष्टिकोणले महत्त्व मानी जनप्रतिनिधिको नाताले हामी जनताका मान्छे हौँ। जनताले गर्ने कर्म हामीले भावुक भएर गर्नुपर्छ, सोच्नुपर्छ भन्ने यी संरचना बचाउन तपाईँ हामी आम नेपाली र विशेष गरी हामी दाजुभाइ र त्यसपछि पनि एक यो अछाम जिल्ला क्षेत्र नम्बर 2 का जनप्रतिनिधिहरूलाई मेरो आग्रह छ, अनुरोध छ, तपाईँहरूले आगामी दिनमा यो शिवपुराण महायज्ञ मात्र होइन, यो गुफाको माथिको त्रिपुर सुन्दरी, पर उतापट्टि बागेश्वरी, माथि चक्रेश्वरी र तल रहेको यो लवङ्ग पर्वत अथवा यसलाई हामी कैलाश धामको तल कैलाश धाम पनि भन्ने गर्छौँ, जहाँ कैलाश पर्वतबाट बगेर आएको कर्णाली नदी, उतापट्टि पञ्चदेवल, विनायकको पञ्चदेवल, धमालीको पञ्चदेवल, घोडासेन पञ्चदेवल, यतापट्टि हाम्रो ठाउँ ठाउँमा रहेका हाम्रा यी भण्डारी देवताका मन्दिरहरूदेखि सबै पर्यटकीय क्षेत्रले चौतर्फी रूपमा घेरामा रहेको यो दृष्टिलाई तपाईँलाई यसलाई धार्मिक महत्त्वको रूपमा तपाईँहरू लिनुहुनेछ भन्ने मैले फेरि पुनः यहाँलाई आग्रह गर्न चाहन्छु। यसको बावजुद पनि हामीले के बुझेका छौँ भने यो पहर बिष्ट समाज, विशेष गरी अछाम धमालीका दाजुभाइहरू 200 झन्डै 400 वर्ष अगाडि बाजे रल्तु बिष्टले पाएको जुन शक्ति थियो, अहिले हामीले बुझ्दा कसरी शिव भगवानको उहाँ एउटा कमान्डर अथवा उहाँले आफ्नो कमान्डर र अगाडि एउटा दूतको रूपमा उहाँले राख्नु भएको थियो भन्ने बुझेका छौँ। यसका धेरै व्याख्या उपव्याख्या छन्। हामीले हाम्रा बाबुबाजेबाट पाएको हाम्रो परम्पराले दिएका कुराहरूलाई यथाशीघ्र हामीले शिला अभिलेख राखेका छौँ। त्यो कुरा अहिले धेरै लामो छ, तपाईँहरूलाई बुझाउनेछौँ र तपाईँहरूको बिचमा हाम्रा प्रपोजलहरू आउनेछन्। तपाईँहरूको बिचमा हाम्रो केही कार्यहरू अब आजको दिनबाट शुभारम्भ भइरहेको छ। त्यसैले यहाँहरूलाई म यो जगजाहेर गर्दै र अन्य केही शक्ति पाएका हाम्रा चार बाजेहरू छन्, त्यसै उदय बिष्ट, घन्टु बिष्ट र जोगी बिष्ट पनि हुन्। उनले यो कुकर्म होइन कर्म हो, कर्मलाई कर्मको रूपमा धारणा गर्नुपर्छ भन्ने समस्त अछामवासी दाजुभाइ, विशेष गरी हाम्रो नेतृत्व पङ्क्ति, हामीले पठाएका जनप्रतिनिधि यो क्षेत्रबाट मन्त्री भएका छन्, यो क्षेत्रबाट केन्द्रका ठुल्ठुलो संसदीय राजनीतिमा अभ्यास गरेका छन्। यी व्यक्तित्वहरूले यो क्षेत्रको समग्र पर्यटकीय क्षेत्रलाई दृष्टिकोणले र यी धार्मिक महत्त्वमा रहेका धार्मिक क्षेत्रलाई पर्यटकीय दृष्टिकोणले महत्त्व दिने गरी उहाँहरूले काम कार्य गर्नुहुनेछ। र आजको हाम्रो कुनै पनि कार्यलाई काम कारवाहीबाट काम कार्य गर्दा त्रुटिपूर्ण अथवा कुनै हाम्रो परिवारबाट केही काम गर्ने कुरामा असहजता यहाँहरूलाई पर्यो भने यसको लागि म क्षमा माग्दै र यहाँहरूलाई म हृदयदेखि पुनः स्वागत गर्दै बिदा हुन्छु। होस् त, ओम नमः शिवाय।